बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। विद्युत अर्थात् उज्यालो। हामीलाई विद्युतले यस्तो आदत बसाएको छ कि केही घण्टा विद्युत भएन भने हाम्रो दैनिकी कष्टकर हुन्छ। बत्ती बाल्ने मात्र होइन, धारामा पानी तान्ने, मोबाइल चार्ज गर्नेदेखि सारा संसार थाहा पाउन, इन्टरनेट सर्फिङ गर्न बिजुलीको मद्दत चाहिन्छ। तर यही बिजुली कहिलेकाहीँ ज्यान मारा बनेर प्रस्तुत हुन्छ तपाईँ हाम्रो गाउँ टोलमा। उज्यालोका लागि दुःख गरेर तानिएको बिजुलीको लट्ठा काल बनेर प्रस्तुत भइरहेको छ गाउँघरमा। नेपाल विद्युत प्राधिकरणको सानो लापरवाहीले क्षणभरमै विवाह उत्सवका जन्ती मुर्दा बने र बाँचेकाहरू मलामी समूहमा परिणत भयो धनुषामा।
ग्रामीण भेगमा अव्यवस्थित विद्युत वितरण नेपाल विद्युत प्राधिकरणको बृहत बदमासी। क्षणभरमै 6 जन्ती करेन्टको शिकार, न राहत न समवेदना। उज्यालोको आडमा मानव समाज नै निशाना।
धनुषाको सबैला नगरपालिका वडा नम्बर 4 बल्टिया गाउँको आँसु कथा हो यो। माघ 11 गते जन्ती बनेर आएकाहरू दाइजो पाइएको उपहार जब बसमा लोड गर्दै थिए, 11,000 भोल्टको करेन्टले तान्यो बसमा भएका जन्तीहरूलाई। जिउँदै जले बसभित्र धुवाको मुस्लोले जन्तीलाई क्षणभरमै खरानी बनायो। बाँचेकाहरू हार गुहार गर्न थाले। विवाह उत्सव परिणत भयो रुवाबासीमा। अझै सुकेको छैन बल्टिया गाउँमा आँसु, निदाउनै सकेका छैनन् जनमन।
नेपाल विद्युत प्राधिकरण पछिल्लो समय देशको गौरव बन्दैछ। अर्थात् लोडसेडिङको कालरात्रि भोगेको जनजीवनलाई फेरि एकपटक उज्यालो स्पर्श गराउने काममा सफल बनेको छ नेपाल विद्युत प्राधिकरण। सबैभन्दा बढी विद्युतको माग हुने लक्ष्मी पूजाका दिन समेत देश झलमल्ल पार्ने प्राधिकरणको नागरिक मुक्त कण्ठले प्रशंसा गर्दैछन्। तर कहिलेकाहीँ नेपाल विद्युत प्राधिकरणको सामान्य लापरवाहीले पनि हाँसी खुसी मानव समाज क्षणभरमै शोकको सागरमा डुब्नुपर्छ। यस्तै भयो 2 नम्बर प्रदेशको धनुषामा। समसाझै हाँसी खुसी भएर बेहुली लिएर घर फर्किरहेका 6 जना निर्दोष नागरिकको जीवन कत्लेआम भयो। माघ 11 गते सबैला नगरपालिका वडा नम्बर 4 बल्टियाबाट बेहुली लिएर फर्किरहेको जन्ती सवार ना 5 ख 1752 नम्बरको बस सिन्धुलीको दुधौली जाँदै थियो। बस बल्टिया आइपुग्दा सडकमा लत्रिएको हाई भोल्टेज विद्युतको तारमा टाँसियो। 6 जनाको घटनास्थलमै ज्यान गयो, 10 जना घाइते भए। जनकपुर अञ्चल अस्पतालमा घाइतेहरू उपचाररत छन्। यो पहिलो घटना थिएन। पोलबाट लत्रिएको तारमै परेर माघ 5 गते जनकपुर उपमहानगरपालिका वडा नम्बर 12 मा पनि मोटरसाइकलमा सवार 2 यात्रुले मृत्यु वरण गर्नु पर्यो। कुवा रामपुर चोकमा पोलबाट चुडिएको तार जगन्नाथ शाह र परमेश्वर मण्डलको लागि मृत्युको धराप बन्यो। हाई भोल्टेज तारमा लटपटिएर उनीहरूको जीवन सकियो। मानवीय क्षति नै भएपछि पक्कै पनि नेपाल विद्युत प्राधिकरण सचेत हुनुपर्थ्यो, तर ढिला सुस्तीको अर्को नाम भने चाहिँ समयमा सचेत नबन्दा एक साता नबित्दै धनुषामै अरू 6 जनाको ज्यान जाने नरसंहारकारी घटना भयो। सडक यात्रा नागरिकका लागि मृत्युपथ बन्न थाल्यो धनुषामा। बिजुलीको नाङ्गो तारकै कारण बाँचेकाहरूको जीवन पनि आँसुमा डुब्न थाल्यो। सबैलाका नागरिक समाजले विद्युत प्राधिकरणलाई अपील नगरेका होइनन् कि लत्रिएको तार व्यवस्थित गरौं। पटक पटक मौखिक र पछि लिखित ताकेता गर्दा पनि प्राधिकरण गम्भीर हुन सकेन।
अरू त अरू जनप्रतिनिधि आएपछि नागरिकको सबैभन्दा निकट र पहिलो सरकार सबैला नगरपालिका कार्यालयमा पनि यो विषय अवगत गराए नागरिकहरूले, तर नरसंहार नै हुने गरी घटना भई छाड्यो।
परम्परा कथी दाइजोमे ट्रंक देबऽके, दराज देबऽके, ओ अहाँके दराज अहाँके बसके ऊपरमे लादल रहै। ओ लादलके क्रममे विद्युत प्राधिकरणके खास करके लापरवाही। हमर सबके मेन उद्देश्य की है कि विद्युत प्राधिकरणके अखन तार जतऽ ततऽ नगरपालिकामे बहुत अधिकार छै अखन, तकर बाद विद्युत प्राधिकरणके सेहो दायित्व छै, लेकिन तार हम अहाँ देखलियै यऽ हमरा बुझाइए एगो वॉलीबॉल खेलाड़ी यदि उफेर कऽ ओहिपर छुअ चाहो तऽ छू जेतै। ओहि लापरवाहीके कारणसँ, ओहि ट्रंकमे ठेक गेलाके कारणसँ अहाँके एतेक बड़का हताहत भेलैए।
पहिने तऽ बरियाती गेलै, तऽ बरियातीके गाड़ी ओहि लए गेलै तऽ ओहीमे तारेमे सटि गेलै।
विद्युत प्राधिकरणको बदमाशीले नरसंहार हुँदा पनि प्राधिकरण भने आफूलाई पानी माथिको ओभानो देखाउने जमर्कोमा देखिन्छ, तर उसको बदमाशी छोप्न मिल्ने, लुकाउन मिल्ने छँदै छैन।
गाड़िएमे रहि गेलियै। तऽ हमरा की मन पड़ल, ओकरा छिटपिटाइ छलै कमला खोदके आदमी, ओकरा देख के हम भीतरे एलियै, नहि गेलियै ओन्हर बाहर। भीतरे आबिके आ ओहि झाले दने कुदलियै खेतमे।
11,000 भोल्ट प्रवाह हुने विद्युतको तार लत्रिँदा सबल सक्षम गन्तव्यमा हिँडेकाहरू क्षणभरमै मृत्युको मुखमा पुगिरहेका छन्। विद्युतको तार धरातल भन्दा 6 मिटर अर्थात् 20 फिट माथि हुनुपर्ने सामान्य नियम पनि पूरा नहुँदा धनुषामा 8 नागरिकले ज्यान गुमाएका छन्। मानवीय काबु र नियन्त्रण भन्दा बाहिरको परिस्थितिमा जनधन क्षति भए दुर्घटना भन्न सकिन्छ। धनुषाको यो घटना विद्युत प्राधिकरणको लापरवाहीका कारण भएकाले दुर्घटना भन्न मिल्दैन पक्कै पनि।
हामी अहिले ग्राउन्ड जिरो अर्थात् बल्टिया गाउँको जुन ठाउँमा घटना भएको थियो त्यो ठाउँमा छौँ र यहाँहरूले पनि हेर्न सक्नुहुन्छ कि यहाँ विद्युत प्राधिकरणको कतिको लापरवाही रहेको छ। विद्युत प्राधिकरणको लापरवाही कारणले यत्रो ठुलो घटना भएको हो। यो कुरा विद्युत प्राधिकरणले बुझ्नु जरुरी छ भने जनप्रतिनिधिले पनि यसमा ध्यान दिनुपर्छ।
8 जना नागरिकको काल बन्यो पोलमा लत्रिएको तार। स्थानीय भन्न थालेका छन्, टोल टोलमा यमराज बनेर विद्युतका लट्ठा लत्रिएका छन्। अभिभावकले सन्तानलाई भन्नुपर्छ धनुषामा यमराजलाई छलेर घर आएछ है। प्रसङ्ग बाँकी नै छ। करेन्ट लागेका बद्री कुँवर कसो कसो बाँचे घटनामा होसमा आए अनि एउटा बाँसको लट्ठीले बसमा टाँसिरहेको 11,000 भोल्ट करेन्ट प्रवाह गर्ने तार छुटाउन प्रयास गरे। जसो तसो छुटाए पनि तर त्यतिखेरसम्ममा 6 जनाको ज्यान गइसकेको थियो। जिउँदै जले बसभित्र जन्तीहरू, अरू बाँचेकाहरू पनि घाइते भए। विवाह मण्डपको छेउमै मसानघाट बन्यो त्यो माघ 11 गते।
2 नम्बर प्रदेश सरकारको मुकाम भएको जनकपुरदेखि जम्मा जम्मी 30 किलोमिटर पूर्वमा छ सबैला नगरपालिका। सबैला बजारदेखि थोरै पर छ बल्टिया गाउँ। सिन्धुलीको दुधौलीबाट बेहुला रामवरण कुँवर दुईवटा बस र एउटा जीपमा जन्ती लिएर बल्टिया आए माघ 11 गते। बल्टियाका रामभरोस अधिकारी दनुवारको छोरी सरस्वतीसँग शुक्रबार दिवा लग्नमा विवाह सम्पन्न भयो। विवाह विधि विधान सम्पन्न भएर बेहुली अन्माउने बेला थियो। दाइजोमा दिएका सामान एउटा बसको छतमा लोड गरेर जन्ती गाउँबाट बिदाबारी भयो। बस गाउँबाट निस्कने क्रममा थियो। अचानक बसको छतमाथि राखिएको टिनको बाकस 11,000 भोल्ट प्रवाह भइरहेको विद्युतको तारमा टाँसियो। बसभरि करेन्ट प्रवाह भयो। बसभित्र 40 जना जन्ती थिए। सबैलाई करेन्ट लाग्यो। एक्कासी चिच्याहट सुरु भयो। बसको झ्यालबाट धुवाँ निस्कन थाल्यो। हट्टाकट्टा र बलियाहरू झ्यालबाट हाम फाले। ढोका छेउमा रहेकाहरू ढोकाबाट फाल हालेर भागे। बालबालिका र महिलासहित 6 जनाको बसभित्रै जलेर मृत्यु भयो।
करेन्ट लागेर 10 जना गम्भीर घाइते भए। सामान्य घाइते हुनेको संख्या 20 छ।
मचोर पड़ि गेलै हमरे तऽ ऊपरी से हमर बेटी कुटलै, दुनू माय दिन तरे ऊपरे ओहिमे।
आ खोजला तऽ लाठी लऽ कऽ मार अथी के
ओकरा खोजला के हम धकेल देलियै, मुहरा देने कथियो नहि पकड़ देलियै आ धकेल देलियै बड़ी कस के, तऽ ओ जाके खसलै खेतमे।
तऽ ओ बड़ भर लऽ कऽ मारल कि बिजली के अथी के तार।
आ तब उहे एते मोटके ढट्ठा लऽ के आ करेन अथी के मारल के तार के, तऽ तार छुटलै ओतऽ।
करेन्ट लागेका बद्री कुँवर बसबाट हाम फालेर बचे, तर बसभित्रको चिच्याहट सुनेर मन थाम्न सकेनन्। रिङ्गटा लागिरहे पनि बद्री उठे। बसभित्रबाट धुवाँ आइरहेको देखेपछि बद्रीले नजिकै रहेको बाँसको भाटा टिपेर विद्युतको तारलाई माथि घचेटे। बद्रीको प्रयासले बसबाट विद्युतीय तार अलग भयो। बद्रीले होसियारी नदेखाएको भए बसभित्रका धेरै मानिस र जन्तीको एकै चिहान हुने थियो त्यतिबेला।
जखन ते झरका मारल के कि तखन ते कथी कहै छै सोझे आवाज दाउ भऽ गेलै सब आदमी शीत शीत के आदमी। तऽ आब की करऽ लगलै, सोझे झड़ते जाइ छलै अगाडि, जे झड़ऽवला ढोका लग सोझे ओ पकड़ि के झड़ै छलै, चट आगि लागि जाइ आ छामी गिरै छै, चफल छिटै छै सब बरु बीचे बीचेमे रह। आ गाँवके आदमी तऽ उठ करते नि कहीं से हम सोचै भेलै, तर लेकिन बजौ झाउँ झाउँ करै छलै, ओहिमे आब हल्ला करैमे केओ नहि सुनै छै। तऽ पछाड़ी से की करलै कि ओ आगि गुट गुट जिकते छै, तैयो हम कथी करलियै, आदमी तऽ लाश पूरे ओ तऽ मरल छै एकदम झरकि झरकि के। तऽ हम बजबाके लेलियै आ एनाहिके करते करते ऐसे बिस्तारै बिस्तारै कतहु नहि ठेठा करैके जैसे। तब ओ जे झड़ऽ बेरमे ओहि लग एगो खुरकिला तर झरलै आ हम फाललियै तऽ हम खेतेमे छै ओ उठी तरमे छलै बौआके लग थुर भऽ गेल। तऽ बाँस छलै सुखल, वएह बाँस हम तानिके आ देलियै ओतऽ हम तारमे ऊपर। हाँ ऊपर उठ कऽ देलियै। तब ओहि लग से कथी कहै छै कने अवसान भऽ गेलै कि तब लाइनो ओहि जुमा चलि गेलै।
उठिया। हाँ।
घटनामा सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 9 जितपुरका 45 वर्षीय रामबाबु अधिकारी, 9 वर्षीय आक्रोश कुँवर, 20 वर्षीय पूजा अधिकारी, 17 वर्षीय लीला अधिकारी, 9 वर्षीय सुरज अधिकारी र धनुषा सबैला नगरपालिका वडा नम्बर 4 बल्टियाका 50 वर्षीय केशम देवी कुँवरको जीवन सकियो। खुसी जलेर खरानी भयो, जीवन ढलेर विवाह उत्सव मलामी खोज्नुपर्ने अवस्था बन्यो। विवाह उत्सवको भोज भतेरमा रमेको बल्टिया गाउँ शोकाकुल बन्यो। एकातिर दुलही अन्माउने तयारी चल्दै थियो, अर्कातिर मलामी जोहो गर्नुपर्ने अवस्था बन्यो। विवाहको बाजागाजा बन्द भयो अनि गुन्जियो मृतकका परिवारजनको रुवावासी र चित्कार। यति बेला सिङ्गो बल्टिया गाउँ आँसुको सागरमा डुबिरहेको छ।
मुख्य सदरमुकाम जनकपुर धामदेखि 50 किलोमिटरको दूरीमा रहेको सबैला नगरपालिका वार्ड नम्बर 4 स्थित बल्टिया गाउँ अहिले स्तब्ध रहेको छ। आफ्नो आफन्त गुमाएर पीडित बनेका बल्टियावासीलाई तीनवटै तहको सरकारले आफ्नो तवरबाट सहयोग गर्नु आवश्यक रहेको छ।
2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। तर जनधन क्षति हुँदा दोषी देखिएको नेपाल विद्युत प्राधिकरणले कहीँ कतै समवेदना समेत भनेको सुनिएन। प्रसङ्ग बाँकी नै छ। राष्ट्रिय जनता पार्टीले समेत धनुषाको सबैला बल्टियामा भएको घटनामा शोक विज्ञप्ति जारी गरेको थियो। घाइतेको उपचार गर्न प्रदेश सरकारलाई अपिल गरेको थियो। नेपाल विद्युत प्राधिकरणलाई पटक पटक तार व्यवस्थापन गर्न लिखित अपिल गर्दा पनि सुनवाई भएन। अर्थात् उज्यालो दिने तार काल बनेर लत्रिरहेको छ तराई मधेसका बस्तीमा। सरकारका मन्त्रीले घाइतेहरूलाई भेटेर शीघ्र स्वास्थ्य लाभको कामना गरे पनि ओभाएका छैनन्। जन जनको आँखा र त्रासै त्रासमा छ जिन्दगी।
धनुषाको सबैला नगरपालिका स्थित बल्टिया गाउँ शोकबाट शक्तिमा बदलिनै सकेको छैन। छोरी अन्माउने बेला 6 जनाको चिता जलाउनु परेको शोकमा सिङ्गो गाउँ शोकाकुल छ।
रुदा रुदा आँखा सुन्निएका छन्, घाँटी सुकेको छ, तर पीडा 20 को 19 भएको छैन। 30 जना त अस्पतालको शैय्यामा जीवनको भिख मागिरहेका छन्। यो घटनामा जिम्मेवार देखिएको नेपाल विद्युत प्राधिकरण भने मृतकका परिवारप्रति समवेदित समेत हुन सकेन। घाइतेको उपचार कसरी भइरहेको छ भन्ने सोधीखोजीमा पनि जान आवश्यक ठानेन। विद्युत प्राधिकरणले 6 जनाको ज्यान जाने घटनामा जिम्मेवारीबाट पन्छिने चाँजो पाँजोमै आफूलाई सक्रिय बनाइरह्यो। विद्युत प्राधिकरणको मौजुदा नियममा पनि सबैलाई दुर्घटनाका मृतक परिवारलाई राहत दिइने व्यवस्था छ। विद्युतीय दुर्घटनामा परी मृत्यु भएका परिवारबाट एकजनालाई रोजगारी दिन सकिन्छ, राहत रकमको पनि व्यवस्था छ। तर यसपटक प्राधिकरणको यस्तो उत्तर, सहानुभूति, समवेदना बल्टियामा देख्न पाइएन। उद्धार कार्य नै ढिला भयो। यसबाट विद्युतीय तार छुट्याइएपछि स्थानीयले घाइतेलाई बसबाट बाहिर झिके, तर उपचारका लागि नजिकमा सुविधा सम्पन्न अस्पताल थिएन। घाइतेलाई जनकपुर अञ्चल अस्पताल पुर्याउन एम्बुलेन्स उपलब्ध भएन। घटनाबारे जानकारी गराएको 30 मिनटपछि मात्र प्रहरी घटनास्थल पुग्यो। एम्बुलेन्स आइपुग्न झन् ढिला भयो। करेन्ट लागेर 10 जना मानिस अचेत थिए। गाउँले बिलकबन्दमा परे। घाइतेहरूलाई अस्पताल पठाएर मृतकको दाह संस्कारमा जुट्नु स्थानीयको नियति बन्यो। जनकपुर अञ्चल अस्पतालमा उपचार गराइरहेका घाइतेको शरीरका विभिन्न भाग जलेको छ। घाइतेको अवस्था चिन्ताजनक नभए पनि स्वस्थ हुन केही समय त लाग्छ नै। घाइते 10 मध्ये 3 बालबालिका, 5 पुरुष र 2 महिला छन्।
हामीसँग अहिले आधिकारिक डाटा 6 जनाको मृत्यु भएको भन्ने छ। दुलहा र दुलही छुट्टै बसमा हुनुभएको कारणले गर्दाखेरि उहाँहरूको अवस्था सामान्य छ कि त्यो घटनामा संलग्न हुन सक्नु भएन। दुलहा रामवरण कुमार र दुलही सरस्वती कुमारी दनुवार सकुशल हुनुहुन्छ। सो बसमा अन्दाजी 30-35 जना चढेको अनुमान गरिएको थियो। अहिले 3 जना बिरामी जनकपुर अञ्चल अस्पतालमा हुनुहुन्छ। एकजना 2 वर्षीय बच्चा भेन्टिलेटरमा छ, उहाँको अवस्था अलिक सिरियस छ। अस्पताल प्रशासनले मेडिकल सुपरिन्टेन्डेन्टको कमान्डमा सर्जन, एनेस्थेसिया, अर्थोपेडिक लगायत सबै फ्याकल्टीका डाक्टर, नर्स, सम्पूर्ण स्वास्थ्यकर्मीहरू सबै अस्पतालबाट उपलब्ध हुन सक्ने र बजारबाट उपलब्ध हुन सक्ने सबै सुविधाहरू लिएर पर्याप्त मात्रामा पूर्व तयारी अवस्थामा बेड खाली गराउनु भएको छ।
हृदय विदारक घटनापछि सङ्घीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री र सांसदहरू घटनास्थल पुगे। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव घटनास्थल पुगेर घटनाबारे जानकारी लिनुभयो। मन्त्री यादवले मृतकका परिवारलाई 25,000 नगद राहत स्वरूप प्रदान गर्नुभयो। प्रदेश सरकार र नगरपालिकाबाट पनि क्षतिपूर्ति उपलब्ध गराउन पहल गरिने बताउनुभयो।
अभी एहि प्रकारके घटना, ई तऽ एहन गम्भीर घटना घटलै, एहन प्रकारके घटना देशे भरमे घटि रहल छै। और रातिए ई घटना सुनलाके बादमे माननीय मंत्री जी जोरे हमरा बहुत लम्बा समय तक गप भेलै आ ओ तुरते आदेश कयले छै कि मतलब कतऽ कतऽ समस्या सब है तकर हल करैके लेल सेहो बात भेल छै। और हिनका सबके अब घटना तऽ घटि गेलै, एकरा व्यवस्थित करऽ पड़लै। और अखन तो हम अहियनसँ CDO के सेहो फोन केलियै कि ओकरा कहियो आबऽके, ओकरा बड़ डर होइ है कि घटना घटल तीन जाइमे। हम कहलियै हमसब इलाका प्रहरी कार्यालय है, जनता है, सब सहयोग करतै। लोकके तऽ ई नहि है ने कि फेर घटना घटाबैके वाला बात है, ताहि दुआरे सब एकरा सहयोग करतै। और हम अपने काल्हि फेर कर्मचारी सबके बजा कऽ जनकपुरमे ओकरा सबके CDO सबके राखि कऽ फेर हम एकरा कड़ाई पूर्वक मतलब एकरा पालन करेबै।
मन्त्री यादवले घटना छानबिन गरेर दोषीमाथि कारबाही हुने बताइरहँदा स्थानीयको आँखा ओभानो हुन सकेको थिएन। अस्पतालबाट निको भएर फर्किएपछि यो बिजुलीको घाउ उनीहरूको आँखा र मनबाट हट्न सकेको थिएन। मन्त्रीले राजनीतिक धर्म निभाइरहँदा पनि विद्युत प्राधिकरणका भुइँ छुने लट्ठाहरू हटेका थिएनन्। त्यसैले जनजनको मनमा उही त्रास थियो, एउटा घटनाबाट बाँचियो, फेरि कतिखेर उज्यालो तारको करेन्टले जीवन खाने हो थाहा छैन, कतिखेर प्राण जाने हो।
धनुषाको सबैला बल्टिया सहित अन्य गाउँमा विद्युत खुसी र उज्यालो होइन काल बनेको छ। एक सातामा 2 घटना, 8 को मृत्यु, थुप्रै नागरिक घाइते, अरू कति नागरिक कुनै पनि बेला लत्रिएको लट्ठामा ज्यान जाला भनेर त्रसित। नेपाल विद्युत प्राधिकरणले आफ्नो तार व्यवस्थित गर्न जरुरी छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, मृतकका परिवारको आँसु पुस्न सरकारले विलम्ब नगरोस्।
शोकाकुल बस्ती छिट्टै शक्तिमा बदलिएर यो दुःख बिर्सेर सामान्य जीवनमा फर्किन सकुन्, यति कामना। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGFमा 24 घण्टा प्रतिक्रिया, सुझाव, सल्लाह दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.